खासै यस्तो अब अहिलेसम्म मैले पनि लागेको त छैन, यो पहिलोचोटि।
बनाइदिएछु। ल राम्रो आशीर्वाद दिनुहोस् है।
नमस्ते साथीहरू, welcome to my another vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छौँ। अनि अहिले चाहिँ एकदम व्यस्त सिजन हो नि त हाम्रो चाहिँ एग्रीको, भए पनि यहाँको चाहिँ एकदम महान चाड दशैं चाहिँ आज हो होइन। अनि हामीलाई चाहिँ बिदा आज र भोलि छुसक, आज र भोलि बिदा छ।
आज छुसको
अनि आज चाहिँ हामी बाहिरतिर निस्किएर यसो घुमाउँ भनेको, मौसमले साथ पनि दिएन, पानी परिरहेछ। यहाँ हाम्रो दसैँको टिका पनि लगाएको थिएन, साथीहरू पनि आउँदै हुनुहुन्छ, टाढा टाढा छ नि त।
पुरै पानी परिरहेको छ।
अनि भेटघाट पनि गर्ने, अनि दसैँ पनि ल मिल्यो भने मनाउला भनेको। अघि चाहिँ म बारीतिर डुल्दै थिएँ क्या, अब के त्यो सबै देखाउँ भने त हजुरहरूलाई मेरो यो भिडियो सबले नि हेर्नुहुन्छ नि त कहिलेकाहीँ त, अनि त्यो युट्युबहरू मेरो हेरिरहेको हुन्छ क्या, त्यही भएर बारीमा साग टिपेको, फर्सी टिपेको गएको थिएँ है। म त सब युज भएको ग्लोभ्स त लाएर आएको थिएँ। अनि ल हामी चाहिँ अब निस्किएको है, अब कस्तो के हुन्छ अनि भिडियो हेरेर साथ दिनु होला। हाम्रो यतातिर हुनुहुन्छ जहिले निस्किने बेलामा, अरूको चाहिँ केटी मान्छेले ढिलो गर्छ निस्किनलाई भन्ने है, मेरो त बुढै निस्किन ढिलो भने
होला होला।
हो। निस्किने बेला भएपछि उसलाई टोइलेट आउने हो कि खाना पर्ने हो कि
अनि हामी लङ कतै जाँदैछ भने त अनि यसो टोइलेटहरू गर्नुपर्छ त के कुरा
हो। म बारीमा आएर साग टिपेर यता एक प्लास्टिक साग अँगालो हालेर छाता ओढेर मान्छेलाई कुरेर बस्छु, आउँदै आउँदैन यस्तो क्या।
भयो।
अघि मेरो टेम्पर हाई बनाएको थिएँ। ल साथीहरू अब हिँडेको ल, 12 बजी निस्किने भन्दा भन्दै 1 बजिसकेछ।
पुरै बाफ्या त
यहाँ दोङदेमुनमा आइसकेको थियौँ। अनि ओ राम राम बुढा, एकजना हाम्रो गाउँको दाईको मोबाइल चाहिँ हरा रहेछ होइन, सम्पर्कै कन्ट्याक्टै भएन भन्थ्यो सबैजनाले। अनि ठ्याक्क मेरो बुढाले फोन गर्दा चाहिँ रिसिभ गर्यो क्या, अनि कोरियन बोल्यो। अनि मैले पाएको छु मोबाइल, अनि यो फलाना ठाउँको चौकीमा छोडिदिन्छु लिएर जा भनेको। त्यहाँ जान लागेको लगभग 10 मिनट भइसक्यो, यो जाम परेको छ, कति बेला पुग्ने त्यो चौकीमा। अनि हामी चाहिँ मोबाइल लिन जाँदैछौँ, अनि फेरि मोबाइल लिएर फेरि त्यो दाईलाई दिनुपर्ने होला नि त होइन।
खै कता के
दाई त्यो दाई त हरायो, मोबाइल हराएर अब हरायो भनेर हिँड्नु भएन, पाए पाउँछ नपाए पाउँदैन भनेर। अझै 1.5 किलोमिटर छ, हामी उतातिर जाँदैछौँ। साथीलाई भेट्या नि छैन, साथी पनि यतैतिर छ। अब त्यो लिएर अनि त्यसपछि चाहिँ आइज केटी पाँच थर साउदेखि साङ्गीतिक खोइ यता त मादल बजार गीत भन्दै त। अनि नमस्ते खोइ दाइहरू, ओहो आइज कहाँनिर छ? टुङ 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 पाइस ए पानी चुहेछ नि खै। नमस्ते, हामी यहाँ भेटघाट भएर खाजा साजा खाएर भाँडासाँडा रित्ताइसक्यौँ है। अगायो भाइ, अगायो, सिँगै छ।
छ त ऊ सिँगै छ।
यतातिर हुनुहुन्छ हाम्रो समाजको अध्यक्ष, उहाँ अध्यक्ष, यता उपाध्यक्ष, अध्यक्ष यता, अनि उता
होइन को वरिष्ठ उपाध्यक्ष?
जनप्रगति श्रीमन्त दक्षिण माओवादीको चाहिँ महासचिव
महासचिव।
म चाहिँ बिबी।
ल निस्क्यौँ, बाहिरको झरी छ।
यता मेरो बेस्टी लजाएर भुचुक्कै छ। अनि हामी जनता यतातिर छ सानवी तमसुयो हुनुहुन्छ खेसिम दिदा।
दर्शक होइन दर्शक। कति जाने हो त
ल चलो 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 बुढो। ल बुढाले घुमाउनु नानी भनेर नि यतैतिर रात पार्यो है। यहाँ पानी परेर हाम्रो पारा चाहिँ यस्तो छ, सिँढीतिर बसेको छ है। अझै यहाँ दुईजना जोगीहरू आइपुगेको छैन, सब आफ्नै पारामा छ। नेपालीहरू टन्नै छन्।
मैले।
तपाईँहरू लाग्यो मैले म चिनेँ, मैले त चिनेँ,
हजुर हजुर हो
त्यही भएर म गफाउनु अगाडि आएँ।
हजुरलाई एकदम एकदम होइन के हजुर सन्चै हुनुहुन्छ नि?
तपाईँलाई तपाईँहरूलाई मैले चिनेर आएको है।
हस् हस्
मैले चिनेर अगाडि आएँ।
हुन्छ हुन्छ होइन साथीहरू आउँदै थियो।
अघि भर्खर पनि तपाईँको ट्याक्कै कुदाएको पनि मैले हेरिसकेको छु होइन,
हो
ए
आएको छु होइन, ट्याक्कै कुदाएको आएको छु, त्यही भएर म अगाडि आएको छु।
ए
चिनेर आउनु भएको अरे भिडियोलाई।
दाइले भर्खर ट्याक्कै कुदाएको आउँदै थियो, अघि भन्नुहुन्थ्यो सुन्दा त्यस्तै भयो, दाइले ट्याक्कै कुदाउनुहुन्थ्यो, मैले आएको छु।
हजुर हजुर हो एकदमै एकदम एकदमै धन्यवाद है। हस्
होइन, म त्यो त फ्यान चाहिँ होइन, फेरि फ्यान चाहिँ
होइन होइन त्यहाँ त हामी सबै अब दाजु क्या।
होइन
देखेँ।
लसो लसो
ठिक छ बस है
या या दसैँ लाग्यो है तपाईँहरूलाई।
कहिले जानुभयो त होला? हिजो जानुभयो?
बल्ल बल्ल भेटियो। ल अब जाम मासतिर।
हामी चाहिँ फाइनली साथीहरू यहाँ दाईकोमा आइपुग्यो। कति धेरै पानी परेको वा पानीमा भिज्दै भिज्दै जुत्ताभरि पानी पसेर यहाँ खुट्टै सेतो भयो।
चेन्ज गर्ने होला नि त।
ल ल ल
ल तपाईँ अब घरको मुली सुरु गर्नु नि त बेबीले, म बत्ती बाल्छु, म बाल्छु।
खिचिरह हो माया ए
भर्खर
है म नि, अनि म त यति कटो भेज लुगा फोटो खिच्ने त अहिले हुन त मैले लाउँदैन, तपाईँले लगाइदिने हो हुन्छ।
कस्तो रे?
त्यहाँ राख्नु न ल, त्यो पहिला त्यो बुम्बाले यस्तो यस्तो गर्नु, बुम्बाको पानीले
थाहा छ मलाई।
हाम्रो तामाङ यो बियरहरू किन राख्यो भने होला, तामाङ जातको सगुन नभए
खै त भिडियो
सगुनै हाम्रो त हुँदैन हो, राख्नुपर्छ।
सगुनै हो।
पहिला भाइलाई चाहिँ हो नि लाउने।
अँ भाइलाई हो, यो त भाइको घरमा हो नि त। होइन होइन, एकैचोटि बस्ने हो कि निधारमा टिका चाहिँ पहिला भाइलाई लगाउने हो।
बस्नु न।
ल बस्नु, अनि बुहारीलाई लगाउने।
ल
ल हो, ढोकामा उयो क्याचाङ किचिङ आयो होला कि यताबाट गर्दा चाहिँ यताबाट उहाँनिरबाट चाहिँ राम्रो आउँछ।
हो मिलायो। के गर्नु अब हामीले चाहिँ साँच्चीकै दसैँ अर्को बियर त अनि हामीले ढोका नै छोडेछ नि त।
के थाहा त बुढीलाई?
नमस्ते गर्दै बस्यो।
उताको ब्याकग्राउन्डमा निकालिकन कि हल्का यतापट्टि हो, त्यहीबाट काटेर
होइन यो त हुनै हो नि रेन्टीमै।
बियर त हामीले ढोका पनि छोडेछ एउटा त।
आशीर्वाद त त्यस्तै है। पहिला पहिला हाम्रो बाजेहरूले लाउँदाखेरि त
मन यताको गर्नु बेरी त्यो माथिको उता त्यो गिलोपट्टिको नगर्नु न, मुसाइलाई
सानो सानो
पहिला पहिला बाजेले लाउनु हुँदाखेरि त
अलिक चाम्रे फेरि बग्नु
यो त नछर्किने हुन्छ है, बडाला टेकी हुन्छ।
केही हुन्न, टाउकोमा यसो यसो गर्नु न, त्यो चाहिँ गर्नु पर्दैन। त्यो बुम्बाको पानीले गर्नु न, मनसम्म भइसक्यो।
बसेको
गरिसक्नु भयो।
ए
डाक्टर इन्जिनियर पाइलट भन्थ्यो, हामी त कुल्ली भयो। त्यही भएर स्वास्थ्य तन्दुरुस्त भएर अझै यहाँ कति वर्ष ट्याक्क काम गर्न सक्ने होइन।
ए
त
दाइलाई पनि देखाइदियो आशीर्वाद।
सोचेको आँटेको सबै पुरा हुन् है। अब एउटा दाइको नाताले खासै यस्तो अब अहिलेसम्म मैले पनि लागेको त छैन, यो पहिलोचोटि।
हस्
त्यो टाउकोमै ल जमाएर टक्क लगाइदिनु अब काम
जमारा त हात यस्तो हुन्छ। टिस्यु
हुन्छ, के
होइन हुन्छ हुन्छ।
केही हुँदैन।
टिस्यु लिएर आउनु, टिस्यु।
यो जमरा चाहिँ यसरी हातमै दिनु।
होइन, लगाइदिनु न, लगाएको राम्रो देखिन्छ अहिले।
टाउकोमै लगाइदिनु न।
अहिले
त्यो काम हो,
हो मेरो बुढोले कति वर्षमा ला होला है टिका नि? साँच्ची नै हो,
त्यता टिका लगाइदिन्छ नि।
मैले 8 वर्षमा हो।
8 वर्षमा ला होला निधारमा टिका।
तपाईँले बुहारीले छुनुहुन्छ त नि? बुहारीले त छुनु हुँदैन ऊ त्यो।
अब खुदियामा सस्तो भएर अझै
दाइ हो बुहारी त होइन, बहिनी भने नि बहिनी है।
खोइ के हो के हो, मलाई त थाहा छैन, विचार गर्नु
बुहारीको बुहारी
बाबा त्यो दक्षिणा त दिनु पर्दैन भाइ।
होइन, दक्षिण त पर्दैन।
त्यो चाहिँ टिस्यु
न त। म एकछिन म हेर्छु एकछिन ल भिडियो।
अब
एउटा एउटा स्याउ राखेर दिनु र आफै नै त्यतिकै त्यो मात्र ठुलो नगर्नु न, यस्तो भिडियो छ कि
ल ल ल यो त
होइन के पर्दैन पर्दैन।
होइन, यो सानोमा क्या अब हाम्रो एउटा परम्परा
केरा त बर्बादै पारेको छ नि यिनीहरूले।
अस्ति किनेर खाँदैन उसलाई खाऊ भन्दा नि म त्यस्तो
आशीर्वाद।
त्यस्तो खाना
यो स्याउ त फेरि लिएर जानुपर्छ बिहान हालेर, कि यहीँ खानु पऱ्यो अहिले टक्क।
ए अहिले काटेर यहीँ खाने हो, कहाँ लिएर जाने?
यस्तो गर्नु कस्तो गर्नुपर्छ अरे?
ए मेरो
टिका तपाईँहरू दिनु।
ढोक्दाखेरि यस्तो।
बनाइदिएछु। ल राम्रो आशीर्वाद दिनुहोस् है।
बुढीलाई है बुढीलाई राम्रो भएको हुन आफूलाई
राम्रो त अब के राम्रो भयो नि अब मलाई नै हो राम्रो हुने होइन।
त्यही भएर आफूले आशीर्वाद दिएको सोचेर चाहिँ
ल बुढी होइन, अब बुढोलाई धेरै किचकिच नगर्नु।
जुन बुढाको नि यही आशीर्वाद हुँदो रहेछ है।
धेरै माया गर्नु,
नगर्नु, धेरै माया त गर्छ, बेला बेला कराउँछ चित्त दुख्ने गरी, त्यस्तो चाहिँ नगर्नु होइन। अब बुढोलाई सुत्न धेरै मन लाग्छ, सुत्न दिनु,
मिठो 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 पकाएर दिनु
भन्नु न। फिल्म धेरै हेर्न पर्छ, फिल्म हेर्न दिनु।
हो सबै थाहा छ, त्यो सबै गर्न दिनु।
मैले अहिले सबै याद छैन होला।
ल
यही छ दसैँको आशीर्वाद।
यही हो
दसैँको आशीर्वाद चाहिँ खेप्पा गरेर जम्मा
खेप्पा
खै त ढोक्दिएको
दक्षिणा भन्नु न पहिला।
ए खुट्टा ढोके खुट्टा
खै दक्षिणा
सबै सुम्पिसक्यो बहिनीहरू। अब होइन
टिका लगाएको। ल ल
धेरै कडा हुनुहुन्छ अब। हो अब ऊ बहिनीले गर्दा थाहा छैन। ल है अब के भन्छ भान्जा भान्जी नि अब छिटो बनाउनु, ज्वाइँलाई सकेसम्म भिजा चेन्ज गरेर यतै कोरिया बोलाउनु।
त्यो त असम्भव आशीर्वाद हो।
होइन सम्भव छ अहिले धेरै एकदम इजी भयो है। अब ल अनि यतै सबै हामी अब फ्यामिली जस्तै भइसकेको छ अब सधैँ भएर यस्तो गरी यस्तै होस् होइन, विदेशमा मात्रै नभइकन अब नेपाल फर्केर पनि ल
यस्तै होस्, यो सम्बन्ध
आशीर्वाद दिँदै रुन्छु त, किन रुनु?
नरुनु, बहिनी भर्खर भर्खर आउनु भएको छ।
यिनी त रुला के भयो, अस्ति दसैँको दिन पनि टिका लाउनु पायो भनेर मारे रुइरहेको।
आज पायो,
आज पाएँ त।
खुसी भयो त।
भर्खर भर्खर आउनु भएको छ। अब कोरियाको दुःख जहाँ गए नि यस्तै हो, दुःख गर्नु अब मिलिजुली होइन। अब दिदी भने दिदी हो, अब दिदीलाई रेस्पेक्ट गर्नु हो होइन। अब सिनियर मान्छेले यस्तो गरे उस्तो गरे भन्छ नि, मिलिजुली होइन, सँगै पकाइ तुलाई गरेर काम गर्नु।
पकाइ तुलाई गरेर काम गर्ने,
पकाइ तुलाई गर्नु,
गाह्रो गाह्रो काम गरेर सजिलो काम चाहिँ दिदीलाई लगाउनु भन्नु के दाइ।
दक्षिणा दिने, आशीर्वाद दिए।
दक्षिणा त दिनु पर्यो।
मेरो बुढा उता फेरि बोकेर राख्दै बोक्दै साह्रै खुसी दिएछ हौ बुढोलाई।
साँच्चै खुसी लाग्यो।
ल आशीर्वाद।
आशीर्वाद यही हो, अब बहिनी ज्वाइँ सधैँ खुसी भएर यसरी नै हाँसी खुसी भएर बस्नु। ल ज्वाइँलाई धेरै नकराउनु,
मेरो मन चाहिँ त्यही भन्न लागेको थियो झन्।
एकदम धेरै माया गर्नु।
हो नगर्नु भयो।
ल भाग्यमान, ल भाग्यमान,
ल भाग्यमान।
आशीर्वाद चाहिँ तपाईँलाई पनि म दिन्छु।
दशैं सुरु भो यहाँ, दशैं सुरु भो। ल बुमब्रेङ ब्रेङ ब्रेङ ठोके नै क्या हो।
एकचोटि अलिक टाढा भयो।
नजिक नाम त सबैजना ल।
ल ठोकौँ रेडी।
हामी
ल यति भयो त भइहाल्यो नि। सेतो सेतो जुत
चेस गरेर भुइँमा राख्छ यार।
आमा, झुक्केको नि कहाँ लाग्छ त?
मोबाइल हेर्न व्यस्त छु।